सायद एउटा डाक्टरको मेडिकल जीवनको खुसीको क्षण नै त्यही होला, जति बेला जटिल अवस्थामा उपचारका लागि ल्याइएका बिरामी निको भएर बिरामी र आफन्तको मुहारमा खुसी छाउँछ। चितवन मेडिकल कलेज सिएमसीको बालरोग विभागमा सेवारत डाक्टर सन्तोष पाठकसँग पनि यस्ता धेरै क्षणहरू छन्, जुनमध्ये यो क्षण भने उहाँले कहिल्यै भुल्नुहुन्न।
हाम्रो यहीँ भरतपुर 21 को एउटा बच्चा थियो, उसको चाहिँ पोस्ट इन्फेक्सियस ग्लोमेरुलोनेफ्राइटिस भन्ने थियो। आउँदाखेरि पुरै सास फेर्न गाह्रो भएर इमर्जेन्सीमा आइपुग्यो। इमर्जेन्सीमा ल्याएपछि मैले हेरेँ, हेरेर पिआइसीमा एडमिट गरेँ। 5-7 दिनपछि ऊ ठिक भयो। हस्पिटल स्टे चाहिँ 10-12 दिन बस्यो। जब मैले उसलाई डिस्चार्ज गरेर पठाएँ, आउँदाखेरि उहाँले मलाई चाहिँ दुध र 2 किलो स्याउ हालेर ल्याउनु भएको थियो। त्यो क्षणमा चाहिँ मेरो आँखाबाट आँसु नै एउटा झरेको क्षण हो र आफूलाई खुसी लागेको त्यो चाहिँ क्षण चाहिँ मैले कहिले पनि बिर्सिनँ मेरो यो मेडिकल क्यारियरमा।
सम्पूर्ण सुविधा सम्पन्न पिआइसीयू भएका कारणले समेत सिएमसीमा अन्य ठाउँबाट जटिल अवस्थामा रिफर भएर उपचारको लागि बिरामीहरू आउने गरेका छन्।
जसरी ठुलो मान्छेलाई हामीले आइसियुमा राखेर केयर गर्छौँ, त्यसैगरी बच्चालाई पनि आइसियुमा राखेर केयर गर्नुपर्ने जरुरत हुन्छ। त्यो चाहिँ त्यसलाई पिडियाट्रिक इन्टेन्सिभ केयर भन्छ। त्यो चाहिँ चितवन बाहिर सिएमसीमा मात्रै उपलब्ध छ र सिएमसीमा उपलब्ध हुनुको कारणले गर्दाखेरि जति पनि केसहरू हुन्छ जुन चाहिँ उनीहरूलाई लाग्यो यो बच्चा सिरियस छ भनेपछि चाहिँ आउने हामी कहाँ हो। हामीसँग 8वटा चाहिँ बेड छ पिआइसियुमा रनिङ र 8वटा पिआइसियु रनिङ बेड छ र 10वटा चाहिँ हाइली डिपेन्डेन्ट युनिट एचडियु, त्यो भनेको 10वटा, 8, 10, 18वटा बेड चाहिँ हामीसँग सघन कक्षको लागि, सघन उपचारको लागि चाहिँ हामीले चलाइरहेको छौँ। अब यसको लागि चाहिँ जुन गाह्रो हुन्छ, जुन उपचारले बच्चालाई अप्ठ्यारो हुन्छ, त्यो बच्चाहरूलाई राखेर उपचार गरिन्छ।
पछिल्लो समय उचित हेरचाहको कमी, नियमित रूपमा स्वास्थ्य परीक्षण नगरिनु, खानपान र जीवनशैलीका कारणले बालबालिकाहरूमा विभिन्न किसिमका स्वास्थ्य समस्याहरू देखिँदै आएका छन्। अर्कोतर्फ मेडिकलबाटै औषधि किनेर खुवाउने, क्लिनिककै उपचारको भरमा बस्ने र अन्तिम अवस्था भएपछि मात्रै अस्पतालमा पुर्याउने कारणले समेत रोग निको बनाउनको लागि धेरै पैसा र समयको खर्च गर्नुपर्ने अवस्था सिर्जना हुँदै आएको छ।
पहिले 70-80% चाहिँ औषधि चाहिँ बाहिर खाएर आउने, अनि नसकेपछि अब जहाँ कहाँ आउने चितवन मेडिकल कलेजमा। अब हामीले आउँछौँ, हामीले सक्ने त सबै कुरा गर्छौँ, तर कहिले कहिले के कुरा बुझ्नुपर्छ भने ठुलो मान्छे र बच्चाको उपचारको पद्धति चाहिँ गाह्रो फरक छ। जस्तै तपाईँ हामीलाई चाहिँ गाह्रो अप्ठ्यारो परेको बेलामा ब्लड प्रेसरको हिसाबमा पनि हामीले 2-3 घन्टा 3-4 घन्टा थेक्न सक्छौँ, हाम्रो त्यो लेभलको मेन्टेन भइसकेको हुन्छ। तर बच्चाहरूमा चाहिँ रिकभरी पनि चाँडै हुन्छ, बिग्रिन डेटोरेट पनि चाँडै डेटोरेट हुन्छ। त्यही भएर एउटा गोल्डन पिरियड हुन्छ, जुन गोल्डन पिरियडमा हामीले बच्चालाई पायौँ भने चाहिँ बचाउनलाई धेरै सजिलो हुन्छ। त्यो गोल्डन पिरियडभन्दा पछि गइसकेपछिलाई बच्चालाई बचाउनलाई चाहिँ कहिले कहिले हामीले बसबाट हामीले पनि सक्दैनौँ, धेरै गाह्रो हुन्छ। त्यही भएर सकेसम्म सुरुमै हामी कहाँ ल्याउनु भयो भने हामीलाई पनि ट्रिटमेन्ट गर्न सजिलो हुन्छ।
एकातर्फ जटिल अवस्थामा बिरामी आउने गरेका छन् भने अर्कोतर्फ पैसा नभएको अवस्थामा उपचारको लागि बिरामी आउने गरेका छन्। यस्ता बिरामीहरूको समेत निशुल्क उपचार गराएर पठाएका धेरै अनुभव छन् डाक्टर र अस्पतालसँग।
पुवर फन्ड भन्ने हामी इस्ट्याब्लिस गरेका छौँ। त्यो पुवर फन्डबाट हामीले करिब करिब हामी धेरै बिरामीहरूलाई, जति पनि कोही गरिब बिरामीहरू हुन्छ अथवा कोही चाहिँ साँच्चै पैसा तिर्न नसक्ने छ अहिले तर पछि तिर्न सक्ने छ भने त्यस्तो बिरामीहरूलाई हामीले पुवर फन्डको मोबिलाइजेसन गरेका छौँ। आजको दिनसम्म कुनै पनि गरिब बिरामी आएर चितवन मेडिकल कलेजमा मैले यो उपचार पाइनँ, त्यस कारण मैले फिर्ता जानु पऱ्यो भनेर भन्नुपर्ने स्थिति आएको छैन।
यस्तो बिरामीहरूलाई उपचार गराएर पठाएको छौँ जसमा 1 रुपियाँ पनि पैसा नभएको छ। यो शक्तिखोर कि माथि त्योभन्दा माथिको उसँग 1 रुपियाँ पनि थिएन, आयो 6 महिनाको बच्चा तल आयो, केही पनि थिएन। हामीले उपचारदेखि लिएर गएर मेडिसिन सबैसँग मागेर सबै कुरा गरेर उसलाई उपचार गरेर राम्रो गरेर पठाउँ। त्योसँगै अहिले हामीसँग यहीँ रिसेन्टली पनि एउटा बच्चा छ, ऊ यहाँनिर बेड नम्बर 2मा आइसियुमा, उसले उसँग केही पनि छैन। जब त्यस्तो बिरामीलाई यहाँबाट बचाएर पठाइन्छ त्यो बेला चाहिँ मैले आफूलाई बल्ल फिल गर्छु, ओहो केही त गरिरहेको छु भन्ने कुरा फिल हुन्छ र खुसी पनि लाग्छ, आफूलाई खुसी पनि व्यक्त गर्न सक्छु।
रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बुद्धिमानी हुन्छ। त्यसैले आफ्ना नानी बाबुहरूको नियमित रूपमा स्वास्थ्य परीक्षण गरौँ।